यहीँ आउँछु भन्थी, कहाँ गई त त्यो? ओहो, बबाल राम्रो छ नि केटी त। ल, किन आइदिनु त्यो यतिखेरसम्म?
चन्द्र दाइ, तपाईँ?
दुर्गा, आउनु बस। अनि तिमी भेट्न त मलाई भेट्न आयो क्या हो?
कहाँ तपाईँलाई भेट्न आउनु? यहाँ एउटा राजेश हमालको फोटो राखेर फेसबुकमा कुरा गरेको थियो, अनि म त राजेश हमाल आयो क्यारे भनेर यहाँ भेट्न आएको, आइपुगै रहेनछ।
मलाई नि यहाँ रेखा थापाको एउटा चाहिँ फोटो राखेर भनेको थियो म आउँछु भनेर।
त्यो राजेश हमालको फोटो राख्ने तपाईँ हो?
मै त हो नि। अनि त्यो रेखा थापाको फोटो राख्ने तिमी हो?
मै त हो नि।
अनि किन यसो झुक्याएको त? ल हेर, गाउँमा एउटै घर नजिक छरछिमेकी भएर यसो झुकाएर फोटो हालेपछि तिमीलाई त्यो फोटो हाल्नु कसले भन्यो? किन त्यो कुरा गरे?
अनि मैले त फोटो हाल्ने त म त जवान छु हाल्ने, तपाईँ जस्तो बुढो मान्छेले त राजेश हमालको फोटो हालेर झुक्काउँदो रहेछ कति नै।
जवान भए भए त मैले राजेश हमालको फोटो किन हाल्नु पर्छ? मेरै हालिहाल्थेँ नि। अलिक बुढो भएर पो राजेश हमालको हाले त।
म नि राम्री भइदिएको भए त आफ्नै हालिहाल्थेँ नि, नराम्री भएर पो रेखा थापाको हालेको त नि।
त्यसो बस नि त, अलिकति आऊ, चाहिने खालि झुक्या छ।
किन बस्ने बस्दिनँ म त, आफ्नै गाउँघरको दाजुभाइ पो रहेछ, म त अरू नै होला भनेर ल राजेश हमाल भेट्न पाउने भएन, मक्ख परेको त।
यस्तो नचाहिने नचाहिने। म पनि त उहाँ रेखा थापा भेट्न पाएँ भने मक्ख पऱ्यो नि। तिमी जस्तो बाँदर नि खालि फोटो हालेर मान्छेले झुक्या छ।
तपाईँ यस्तो बुढेसकालमा पनि के भएको के फेसबुक चलाएर आमा?
तिमी चाहिँ के भएको नि, अर्कालाई मात्रै भन्ने?
हामी त अब जल्दो बल्दो उमेरका मान्छे, यसो अब देखियो फ्रेन्ड रिक्वेस्ट आयो,
छ नापेर हेर, जे नगर्नु थियो तिमीले पनि गल्ती गरिहाल्यौ। गल्ती तिम्रो नि हो, मलाई मात्रै देखाएर हुँदैन, हुन त मेरो नि हो। तर फेसबुकमा लभ परिहाल्यो। अब यस्तो लभ परिसकेपछि मन साटिसकेपछि अब के लाज मानेर के हुन्छ भने?
कस्तो लाज मानेर के हुन्छ अरे? मेरो पो बिहा भएको छैन, मलाई फ्रेन्ड रिक्वेस्ट आयो, अब यसो राम्रै रहेछ राजेश हमाल भनिसकेपछि त आमै हिरोनी बन्न पाउँछु होला भनेर यसो एक्सेप्ट गरेर कुराकानी गरिहालेँ। भेट्न आऊ भन्दा झन् खुसीले भेट्न आयो। तपाईँ त बुढेसकाल लगाइसकेको, मर्ने बेला हरे काँक्रो, बुढीले थाहा पायो भने मार्छ अनि थाहा हुन्छ।
छोड्दो त्यस्तो कुरा अब नभन्ने। तिमी नि घरमा नभन, म नि घरमा भन्दिनँ। अब यो घरमा भन्यो भने त तिमीलाई गाउँभरि गिल्ला गर्छन्, नराम्रो मान्छन्, मलाई पनि त्यस्तै मान्छन्। अब के भयो त?
के गिला गर्नु मलाई त, के गिला गर्नु, म त एउटा कन्या केटी हो, केही हुँदैन मलाई त। तपाईँ पो बिहा भएको मान्छे यस्तो उछौला काम गरेर हिँड्ने हो, हिरोको फोटो राख्दै, कस्तो मान्छेहरू होला छ्या।
ल
बुढेसकाल लागेन अब त, नाता नातिनीको हजुरबाउ भएर।
अब के गर्नु त? तिमीले झुक्क्यायो, मैले पनि झुक्याइदिएँ। कुरो म थाहा थिएन, तिमी भन्दा मैले पनि चिनेको थिएन, तिमीले पनि चिनेको थिएन। अब अहिले चाहिँ के बिग्रिरहेको त नि? मन साँड्दैमा के बिग्रिहाल्छ र? अब लभ परेपछि पऱ्यो पऱ्यो, उमेरले छेक्छ र मरी खालि।
नजिस्किनु है मसँग, म त तपाईँ भन्ने थाहा पाएको भए त यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्ने थिइनँ, सिधै ब्लक हानेर राखिदिन्थेँ म त।
ए अब थाहा छैन, अब मसँग निखोज्ने परपर हुने गऱ्यो भने म त गाउँभरि यसले यसो गरेँ भनेर जम्मै देखाइदिएर हल्ला गरिदिन्छु म त। तिम्रै गल्ती हो क्या रे? न
मेरो चाहिँ कसरी गल्ती हुन्छ हँ? आफै पठाउने फ्रेन्ड रिक्वेस्ट अनि आफै अझ म गाउँबाट हल्ला गरेर के भयो त? म त कन्या केटी त नि, यसरी मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको, यसरी भेट्न आऊ भन्यो, यसरी झुक्काएर गरेको रहेछ भनेर भनिदिन्छु, मलाई के भएको र नि?
ए त्यो 15 दिन 20 दिन लगातार गरेको म्यासेज गाउँले हेऱ्यो भने के भन्छन् नि?
बरु तपाईँलाई चाहिँ फसाइदिन्छु म यस्तै भन्यो भने बरु उल्टै।
एहो, फस्या फस्यै हो, मलाई त फस्नै मन लागेको छ। अब हेर जे हुनु भइहाल्यो, अब के पर पर भएर भने आउनु अलिक गोरे यता हो तेरिका।
जानु त, अलिकति लाज शरम नभएको मान्छे, बुढो भएको मान्छे अर्काको फोटो राखिराखिकन फेसबुकमा केटीहरूलाई च्याट गर्दै बस्ने।
अब तिमी लाज शरम भएको मान्छे चाहिँ जङ्गल जङ्गलमा मान्छे भेट्न आउँछ त। आऊ अलिक गोरे आऊ, ए तेरिका, ए तेरी,
नचल है मसँग, छोड्नु मलाई।
अब के छोड्ने? आऊ
अह माइल दाइ, के भइरहेछ यहाँ? यहाँ त तरुनी पाएर त बुढा त मक्ख पर्नु भएको छ त।
के हुनु? हम के भन्छ यो भाइले फेरि?
नै यो जङ्गलमा बिहा गरे मान्छेले तरुनी केटीको उहाँ जबरजस्ती गरे जस्तो लाग्यो, के गर्दै माइल दाइ?
गफ गरे नि हामी।
हो गफ गरे।
के गरेर त्यसो भाइ तैँले?
कहाँ हुनु नि, मलाई राजेश हमालको फोटो राखेर फ्रेन्ड रिक्वेस्ट आयो, अनि मैले एक्सेप्ट गरेँ। ओहो हिरोको आएछ भनेको, अनि म्यासेज गर्नुभयो भेटौँ भन्नुभयो। ओहो मलाई त हिरोले भेट्न बोलाउनु भयो भनेर म चाहिँ दौडेर आएँ भेट्नुलाई भनेर। लास्टमा के को राजेश हमाल, यो पाजी दाइ पो हुनुहुँदो रहेछ।
यी ल हेर भाइ, उसले पनि यहाँ यी रेखा थापाको फोटो राखेर टक्क लाएर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मसँग कुरा गरेँ कि यहाँ म्यासेज र म्यासेज, I love you, भेटौँ कहाँ हो, मलाई हतार भइसक्यो, अब कहाँ कहाँ भेट्ने,
ओहो हो त रहेछ।
त्यो मैले त्यस्तो भनेको छु, त्यो हेर्नु है राम्रोसँग, फेरि अहिले धेरै चाहिँ पाइ बोल्नु
कतिखेर भेट्ने, ऊ ल हेर।
यस्तो होस्, अहिलेको यो धेरै यस्तो काण्ड नराम्रो भएको छ बहिनी।
होइन।
तपाईँले पनि यो रेखा थापाको फोटो हालेर फ्रेन्ड रिक्वेस्ट पठाउने काम नगर्नुहोस्। भोलि बिहान जङ्गलमा तलमाथि केही भयो भने तपाईँको घरमा बाबुआमालाई गाह्रो पर्छ। तपाईँ पनि बिहा गरे मान्छे हो, राजेश हमालको फोटो
बिहा गरेर मात्रै हो र, मेरो त गाउँको हो, देख्ने बित्तिकै म त दङ परेँ एकचोटि त।
अहिले सामाजिक सञ्जालले लास्टै विकृति फैलाएको छ, त्यसैले तपाईँले यसको सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन।
कहाँ मैले रिक्वेस्ट पठाएको हो त भनेको, उहाँले नै पठाउनु भएको।
अनि तिमीले पनि त त्यो फोटो चेन्ज गर्नु पऱ्यो नि त। अनि रेखा थापाको फोटो हाल्ने तिमीले किन हाले?
मैले त अनि यो रेखा थापाको फोटो राखेको पहिल्यैदेखि हो।
रेखा आफ्नो हाल न, आफ्नो रियल आइडी हाल, आफ्नो नाम हाल न।
अनि
अहिले टिकटकले गर्दाखेरि कति घटना भएको छ समाजमा, तिमीलाई थाहा छैन यो कुरा? अहिले तिमीलाई तलमाथि भएछ नि दिएन।
ल म त बिहे नभएको मान्छे, मैले त हालेँ रे। अनि ऊ बुढो मान्छे भएर पनि त्यस्तो हालेर अर्कालाई
अनि बिहे नभएको मान्छेले
तिमीले रेखा र थापाको फोटो हाल्ने, यता राजेश हमालको फोटो हाल्ने नमिल्ने, त्यो गलत कुरा हेर भने तिमी सुध्रियो पहिला।
फसाउने हो।
नारी सचेत हुनको लागि पहिला नारी सुध्रिनुपर्छ। अब तपाईँ पनि बिहा गरे मान्छे छ, तर पनि भेट्न आउने होइन, घरमै बस्ने हो।
कुरा सुन्न बहिनी, तिमी हाम्रो छिमेकी मान्छे हो, धेरै टाढाको नि होइन।
ल
अब तिमीले यो गल्ती मेरो मात्रै होइन, तिम्रो पनि छ। अब तिम्रो पनि रेखा थापाको फोटो हाल्यौ, मैले राजेश हमालको हालेँ, अबदेखि
ल यो तुरुन्त चेन्ज गर्नुहोस् त, यो वालपेपर चेन्ज गर्नुहोस्, तपाईँको हाल्नुहोस् फोटो।
ल
ल तपाईँ तिमीले आफ्नो हाल त
यो हामी गरिहाल्छौँ, यो कुरा तिमीले छोडिदेऊ, अबदेखि हाम्रो यस्तो हुन्न।
होइन। ल पहिला तिमी घर जाऊ,
अब बरु यहाँ हामीले यस्तो गर्ने मात्रै होइन।
अहिले यहाँ एक्लै तिमीलाई जङ्गल जङ्गल यसरी भेट्न नआऊ, जाऊ जाऊ जाऊ।
हस् दाइ, अबदेखि यस्तो गल्ती कहिले पनि गर्दिनँ म, आफ्नै प्रोफाइल राख्छु।
ए जम्माले गर, उहाँ गाईबस्तु भगाएको छ नि बुढा, यहाँ जङ्गलमा केटी भेट्दै तरुनी पाएपछि त आउनु आउनु
ए तेरी तिमी पनि त्यही खोज्न आयो होला जङ्गलतिर। अब तपाईँहरू पनि जोगिनुहोस् है, यी यस्तो फन्दामा पर्नु होला।
आउनु।
अब नक्कली फोटो नक्कली म्यासेज देखाएर मान्छेहरूलाई आफ्नै गाउँको टोलको छिमेकीसँग ल पर्ला र फेरि त्यस्तो छोरा दिदीबहिनी पर्ला। अलिक होसियार हुनुहोस् तपाईँहरू पनि।